मम्मीले कसैले बाँड्न थालिसक्नु भयो। के भने अरे छोरो फेरि भन्दैछ त। अझै त्यो गाडीको मान्छेहरू देखेर लास्टै डर लाग्यो कि कस्तो फर्काउला जस्तो गरेर त्यहाँबाट युटर्न लिन लागेको थियो, फेरि अनि गयो क्या, जाँखाहरू है के हो करेर छ। म चाहिँ यहाँ जङ्गलमा धेरै बेर बस्दिनँ, हामी चाहिँ जान्छौँ होइन छोरो। मेरो माइती मलाई चिनेन, साथीले नचिने अहिले, मैले त चिनिनँ भने। हेलो नमस्ते, welcome to my video again साथीहरू। आए हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म चाहिँ आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। मैले भ्लग चाहिँ कति पछि भइसक्यो। आज चाहिँ म यो जङ्गलको बिचमा बसेर, मेन रोडमा बसेर अनि भिडियो बनाउँदैछु छोरीको साथमा। मेरो छोरी पनि छ मसँग चाहिँ। म चाहिँ पुरै जङ्गलको बिचमा छु है साथीहरू। हेलो छोरो, बेबी लुक एट here, यता हेर न।
हजुरको साथी उताबाट आयो।
यहाँ चाहिँ बाइक र गाडी चाहिँ हिँडाइ हिँडाइ गर्छन्। यता हेर न ओ बेबी। मेरो छोरीलाई चाहिँ के भयो हो कुन्नी के हो। अनि यो चाहिँ दत्युँ हो साथीहरू, दत्युन भन्छ कि दत्युँ भन्छ। यो चाहिँ उसको लागि यो तिजमा चाहिँ स्पेसल, त्यो के अरे ऋषि पञ्चमीको दिन चाहिँ चाहिन्छ।
दतुन भने के हो?
यहाँ चाहिँ टन्नै छ, टन्नै झाडी। अनि हामी चाहिँ जङ्गलको बिचमा किन बसिरह भनेपछि ड्याडी भाइहरू पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ सबभन्दा अगाडि हिँड्ने छोरी र म चाहिँ, अनि उनीहरू अझ निस्केका छैनन् रे।
आज चाहिँ हामी गाउँ गएर चाहिँ भन्नु छ।
र हजुरहरूलाई के भने अरे छोरो फेरि भन्दैछ त। हामी चाहिँ कहाँ गएर भन्दैछ त, मैले त भन्नै बिर्सेछु हामी कहाँ गएर त।
हजुर भनेपछि
मैले मेरो छोरीलाई चाहिँ अनि यति बाक्लो टोपी लगाइदिएको छु। अन्त बाक्लो टोपी लाउनुको रिजन चाहिँ हावाले चिसो हुन्छ भनेर होइन। जङ्गलको आची पनि आइरह, आची आउँछ अरे पेट दुख्छ अरे भनेर टोपी लाएर अनि पेट दुख्दैन त हो।
पेट पनि आज आउँछ। मामु, उनीहरू त गाडीमा पो जाने।
भने अरू गाडीमा हिँड्छन्, हामी चाहिँ स्कुटरमा हिँड्छौँ। अनि फाइनली हामी चाहिँ कहाँ जान लागेको भनेर हजुरहरूलाई चाहिँ कुल्दुली कुल्दुली कहाँ कुन जङ्गलमा होइन, हामी चाहिँ गुर्जेको जङ्गलमा हो, शिवपुरी। हामी चाहिँ घर जान लागेको गाउँ। म चाहिँ छोरीसँग, छोरी कसलाई हेरिरहेको बेबी? आज तिमी के भयो है गाडीमा, के गरेर छोरो? मलाई त डर लाग्यो मान्छेहरू करा सुनेर, म पनि हिँड्छु यहाँबाट। अझै त्यो गाडीको मान्छेहरू देखेर लास्टै डर लाग्यो कि कस्तो फर्काउला जस्तो गरेर त्यहाँबाट युटर्न लिन लागेको थियो, फेरि अनि गयो क्या, जाँखाहरू है के हो करेर छ। म चाहिँ यहाँ जङ्गलमा धेरै बेर बस्दिनँ, हामी चाहिँ जान्छौँ होइन छोरो। हेलो भन्दै।
मामु, मलाई हो गाडिदिउँ।
अनि मेरो यो स्कुटरले चाहिँ मिसफायर हान्ने हाने के, कस्तो के भइरह भइरह भने।
गाडिदिउँ भने मामु हो।
अनि पिकअप पनि खोइ के भयो, अस्ति भर्खर सर्भिसिङ गरेँ।
मामु हो गाडिदिउँ।
ओके ल, यहाँ त ऊ आउँछ नि, स्याल आउँछ नि, ऊ गर्न थाल्यो भने। अब म चाहिँ जान्छु जङ्गलमा, धेरै बेर बस्दिनँ, डर लाग्यो मलाई त्यो मान्छेको पारा देखेर। है के हो। ओके बाई, अहिले तलतिर गएर भेटौँ ल। हामी चाहिँ अघि चाहिँ साथीहरू त्यो माथि जङ्गलमा चाहिँ लास्टै डर लागेर हामी चाहिँ छिटो छिटो हिँड्यौँ, भिडियोहरू पनि कहाँ कहाँ के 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 भयो। अनि म चाहिँ अब आज चाहिँ माइती जान लागेको, मेरो उता घरमा चाहिँ पूजा छ, अनि पूजाको लागि पनि अनि हामी सबैजना फ्यामिली, ड्याडी पनि गाउँ के अरे काठमाडौँ जानुभएको थियो गाउँबाट, अनि ड्याडी भाइ आउँदै हुनुहुन्छ पछाडि बाइकमा, हामी दुईजना छोरी र म चाहिँ अगाडि हिँडेको। अनि म चाहिँ यहाँ बाटोमा बसिरहेको छु, छोरीलाई थकेर आएँ। ओ छोरो के गरे यता हेर न, लुक एट here baby, कसरी बसिरहेको छ मेरो छोरी। यो स्कुटरले चाहिँ बेला बेलामा धोका दिएर कहिले के हुन्छ कहिले के हुन्छ, त्यो पिकअपै नतान्ने भइरहेको क्या, त्यो तान्दै नतान्ने भएर पिकअप एकदम लो भइरहेछ। अनि हामी चाहिँ यहाँनिर छौँ। लेट्स चाहिँ कहाँ छौँ, मेरो घर चाहिँ यहाँनिर हो।
म यो ढुङ्गा यता भयो।
नफाल,
ऊ गाडी आयो।
don't throw. अनि हाम्रो घर चाहिँ यहाँनिर हो, कहाँतिर हो, कस्तो तुवालोले केही देखाएको छैन भने। अनि घर यहाँ, अनि माइती चाहिँ यो डाँडा काट्नुपर्छ है, हाम्रो यो मेन यो डाँडा काट्नुपर्छ।
ऊ त्यो चुचुरो देखा ठाउँबाट, यो चुचुरो देखा ठाउँबाट क्रस भएर उतापट्टि अर्कोपट्टि जानुपर्छ।
चस्मा लगाइदिउँ हजुरलाई। यी कति कालो देखिरह है,
हो छोरीको चस्मा,
कति कालो देखिरह।
यो नक्कली छोरीले मलाई चस्मा लगाइदिएर, मेरै चस्मा छ त्यही, यसले धुलो पस्दैन भनेर मैले चाहिँ चस्मा लाएर आएको। अनि हामी चाहिँ
होइन हजुरले यो धुलो परोस् भनेर माथिबाट लाग्यो।
हो, अनि हामी चाहिँ मेन रोडमा बसिरहेको छौँ। गाडी हिँड्या हिँडै छ, बाइक हिँड्या हिँडै छ, मुखा हेर्छन् के के नगर्नु लाग्यो जसरी।
आमा मामु अब जाऊँ न आमा घर।
घर जाने आज यतै बस्ने कि भने
घर जानु।
कुर्दा कुर्दा उनीहरू आएनन्, अझ काठमाडौँबाट हिँडे छैन के होला। हामी आधी बाटो अलिक पुगेको छैन। घरको लागि चाहिँ आधी बाटो बढी भइसक्यो, माइतीको लागि चाहिँ आधी बाटो भएको छैन। र हामी अब त्यो जङ्गलै जङ्गल छ क्या यता माथितिर, यहाँ चाहिँ अलिक खुल्ला खुल्ला भएर बसेको।
मामु यहाँ आइस त एकपल्ट। यहाँ थियो स्कुटर कालो चस्मा आऊ भन्छ, पिरती आउने आऊ भन्छ, कालो चस्मा लाउ भन्छ, पिरती आउने आऊ भन्छ।
लौ बन्छ। अनि यतातिर पनि पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल छ। हामी चाहिँ यताबाट आएको, अब यता जानुपर्छ। यता हुँदै यो रोड हुँदै यता यता जान्छौँ। नुवाकोटको भ्यू हुन्छ र
मामु जाऊँ न,
मेरो छोरीलाई यति बाक्लो टोपी लगाइरहेको छु क्या मैले चाहिँ।
मामु जाऊँ न घर।
अब हामी चाहिँ जान्छौँ। रात पर्न लाग्छ, 5 बजिसक्यो, 5 बढी भइसक्यो, कतिखेर पुग्ने हो थाहा छैन। उनीहरूलाई कुर्दै बिस्तारै बिस्तारै हिँडेको हामी चाहिँ भ्लग बनाउँदै भिडियोहरू बनाउँदै अनि अब जान्छौँ। फेरि रात परेपछि बच्चा लिएर अलि अप्ठ्यारो नै हुन्छ। ओके, अनि मम्मीलाई मेन कुरा मम्मीलाई थाहा छैन। हामी अब अघि दिउँसो फोन गर्दै हुनुहुन्थ्यो, आउने कि नआउने भन्दै हुनुहुन्थ्यो, खै थाहा छैन मम्मी भन्दै थिएँ। अब आउने नआउने थाहा छैन मम्मीलाई चाहिँ, ड्याडीले भन्नुभयो कि पछि खै थाहा छैन, तर मैले चाहिँ भनेको छैन। अब गएपछि थाहा हुन्छ है त। अहिलेलाई चाहिँ अहिले पछि भेट्ने छौँ।
मामु
अब हामी जान्छौँ यहाँबाट। अब चाहिँ उतै गएपछि मात्र भ्लग बनाउँछु होला मेबी, हेरौँ बिचतिर मिल्यो भने, चान्स मिल्यो भने बनाउँछु।
यहाँ हेर्नुहोस् मामु, मामा यहाँ हेर्नुहोस् यत्तिको।
ओइ don't throw, don't throw, throw गर्न न त। ल गयौँ हामी, बाई बाई अहिलेलाई, बाई बाई गर्दैछु, अहिले पछि भेटौँ ल।
बाई बाई भ्लग।
हामी मामा घर जाँदैछौँ भन।
हामी घर जाँदैछौँ।
मामा घर नजाने? तिमीलाई घरमै छोडिदिन्छु अनि म मामा घर जान्छु। हस्,
यो एकदम ढुङ्गाले पिट्नु
म छोरीलाई घरमै छोडेर म चाहिँ जान्छु मामा घर छोरीको। हस् अहिलेलाई मान्छे सबै गइसक्यो हो, गाडी कार्गो गाडी गइसक्यो यहाँबाट। ओइ स्ट्यान्ड पनि राम्रोसँग लागेको छैन के हो छोरो। हेलो गाइसहरू, हामी चाहिँ बाटोमा कहाँ आइपुग्यौँ अझ कति बाटो बाँकी छ, अँध्यारो भइसक्यो, 7 बज्न लागिसक्यो। हामी चाहिँ यो डाँडा क्रस गरेर आएको, यो डाँडा पारिपट्टि, अझ यो डाँडा भन्दा पल्लो डाँडा पारिपट्टि आएको थियो। अनि पुग्नुपर्छ हामी ओ यता हो, यहाँबाट अलिकति उता पुग्नुपर्छ, त्यो सेतो सेतो देखाएको ठाउँबाट।
मामु ऊ त्यो आधी घर देखिरहेको नि यस्तो माया।
अब हामी जान्छौँ। हामी चाहिँ खरानीटारमा आइपुग्यौँ भर्खरै, खरानीटार माथिल्लोपट्टि।
त्यही हो है।
अब यहाँ चाहिँ बाटो ठिकै छ, त्यहाँ माथितिर चाहिँ एकदम भर्खरै बनाउँदैछ अरे, काहीँ खाल्टाखुल्टी छ अरे भन्दै हुनुहुन्छ त्यहाँ तलतिर। हेरौँ कस्तो बाटो छ, कसरी पुगिन्छ। हामी चाहिँ अब घर पुगेपछि भिडियो बनाउँछौँ। पुरै घरबाट फोन गरेर तिमीहरू आइरह अरे, यस्तो यस्तो ढिला हिँड्ने यताउता भनेर कराउँदै हुनुहुन्छ मम्मी चाहिँ। हेरौँ कतिखेर पुग्छ। आन्टी र मम्मी कराउँदै हुनुहुन्छ हामीलाई। है छोरो, के गरेर छोरो तिमी? अब हामी पुगेपछि भिडियो बनाउनेछौँ। अहिलेलाई ड्याडी र भाइ त भर्खरै अघि 5:30 बजीतिर 6 बजीतिर हिँड्नु भएको अरे, 1 घन्टा पनि भएन अरे। कतिखेर आइपुग्छन्। हामी चाहिँ अब हिँड्दै गर्छौँ, डर लाग्छ, वनको बाटो छ, कसरी पुग्ने छोरी, जङ्गलमा टाइगर आयो भने।
टाइगर आयो भने हामी फेरि स्कुटरको चाबी लिएर उतापट्टि भाग्छौँ।
हामी चाहिँ टाइगर पनि आउन सक्छ बाटोमा, सो गइहाल्छौँ है त। बाई बाई, गइहाल्यो म भाइ, अहिले पछि भेटौँला है घर पुगेर। हामी चाहिँ साथीहरू बाटोमा यस्तो बिजोग भयो आज, म भन्न सक्दिनँ कसम, यस्तो बाटोमा बल्ल बल्ल छोरीलाई यसरी बाँधेर अगाडि राखेर लिएर आएको त त्यो उचाल्नै सकेर ऊ रुन थालिहाल्यो, उसको टाउकोले छेकेर बाटो नदेखिने झन् त्यसमाथि रुन थाले।
पछाडि फेरि बाँधेर राखे, स्कुटर यही राखेर हिँड्दै जाऊँ न मामु भन्छ। मलाई आज अलिअलि गाह्रो भएन, खै भाइ रुन आएर हिँड्दै जाने रे। बाटो यस्तो, यहाँ त यतिको, यहाँ त बरु ल्याउन सक्ने छ। ए भगवान्, त्यहाँ उता तलतिर त यस्तो बाटो पुरै भसभसे माटो, त्यहीँनिर टालिएर बोक्नु। अनि हामी चाहिँ कहाँ कहाँबाट आइपुग्यौँ, यहाँ हुँदै यहाँबाट यो डाँडा डाँडै, यो डाँडा डाँडै यताबाट यहाँतिरबाट आयौँ। त्यो बाटो त झन् यहाँनिर ठ्याक्क यहाँनिर त यस्तो छ पहिरो लडेर हिलो पानी लगाइदियो झन् त्यसमाथि। अनि काठमाडौँ चाहिँ त्यो डाँडो, यो पछाडिको डाँडोको तल्लोपट्टि हो साथीहरू, मेरो घर यो यतापट्टिको डाँडोको तल्लोपट्टि। र हामी चाहिँ बल्ल बल्ल, मेरो पसिनाले यस्तो भएको छ जिया, यस्तो जिन्दगी है छोरो।
मामु यहाँ रोकियो, उताबाट उता यता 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 गएछ बाटो भएको ठाउँमा त
हजुर ल म राम्रो, अब त राम्रो बाटो छ, यहाँबाट उता मात्र हो, अब यताबाट चाहिँ अलिक सजिलै छ बाटो। हुन चाहिँ कच्ची बाटो हो तर पनि सजिलै छ। म चाहिँ स्कुटर स्टार्टै गरिराखेँ। को आयो कि के हो, मान्छेहरू छन् त्यहाँतिर। ठ्याक हजुर ल भनिसक्
गाइजहरू। अनि उताबाट उता पुग्नु भयो हो कि उता उता पुग्नु भयो ब्याक।
छोरीलाई कस्तो लाग्यो भनिदेऊ त। ब्याड यस्तो छ जिन्दगी मेरो।
मामु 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 उताबाट उता घरबाट हाम्रो यता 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 आइपुग्नु भयो कि यता पो आइपुग्नु भयो?
हेरे हजुर उता उयो खरानीटार बजार चाहिँ यो हो साथीहरू, हामी अघि त्यहीँबाट आएको। यहीँबाट अलिकति माथि आएर म कोकर यहाँ माथिबाट आएर मैले अघि भिडियो बनाएको। र मैले फर्स्ट टाइम छोरीलाई होइन, मैले यहाँ स्कुटर लिएर आएकै फर्स्ट टाइम हो।
मामु
त्यहाँ घरसम्म चाहिँ म दुईचोटि आएँ स्कुटरमा, तर यो बाटो यस्तो कच्ची बाटो चाहिँ म अहिलेसम्म हिँडेको थिइनँ, फर्स्ट टाइम हिँडेको। बल्ल बल्ल ल्याएँ, अब लाने कसरी हो थाहा छैन। ओह्रालोमा त झन् गाह्रो हुन्छ नि त, अब बच्चा राखेर अब पछि जाँदाखेरि चाहिँ भाइले चलाउँछ कि। Let's see, mask पनि यत्तिकै, म त गर्मीले हेलमेट सेलमेट माथि फर्काएर मास्क सास्क तल फर्काएर आनन्दले हिँडेको, छोरीको टोपी फुकालेर यहाँ राख्दै। अब घर पुग्न चाहिँ धेरै लाग्दैन, 5 मिनट।
कता लाग्छ मामु?
हेलो
मामु त्यतापट्टि कहाँ जाने?
हजुर, टोटोङ
कता पुग्ने? अनि बच्चा बोकेको छ त।
काठमाडौँबाट हेर्नु न, बिजोग भयो भने। कहाँ तपाईँहरू यहाँ बस्ने हो?
ए अनि
ए कहिलेबाट बस्नु थाल्नु भयो?
हामी त भुइँचालो आएपछि यतै आयो।
हो र, यहाँ त पछि बनायो होइन र, यहाँ त उतै माथिल्लोपट्टि कटेर हो यो, पहिला चाहिँ माथिडाको कटेर हो कि के हो? ए
पहिला बनाउने हामी चाहिँ
यहाँ कति घर छ र अहिले?
हामी दुई घरमा चाहिँ
दुई घर मात्र हो? ए डर लाग्दैन?
किन डर लाग्ने?
कस्तो अप्ठ्यारो रहेछ है बाटो त, छ्या म त बेकार आ जस्तो भयो।
अब बाटो अप्ठ्यारो पो छ त, के यो तलबाट।
होइन त्यो पुरानो बाटोको बन्द रहेछ नि त, त्यो बनाउनु भएर त्यहाँ तलसम्म चाहिँ त्यो चिलाउने चतरा तलसम्म चाहिँ ठिकै रहेछ, त्यहाँबाट यता लागेपछि त पुरै त्यहीँ फस्ने बाटो, बच्चा लिएर रोएर छोरी त छ्या।
अनि सोचेर यो
भने को को हो र यहाँ बस्ने चाहिँ? को को हो र यहाँ बस्ने?
बस्ने।
मेरो माइती, मलाई चिनेन?
ए ऊ आज त छोरी
चस्मा लगाएर नचिने है यो।
त्यो छिन छिन ल्याउँछ अनि
अच्युत सरको छोरी हो म।
सरी सरी सरी।
आउँदै हुनुहुन्छ ड्याडी र भाइ पनि पछि पछि छन् भने कहाँनिर पो आइपुग्नु भयो?
ए
उता बत्ती बलिरहेछ उताबाट।
होला होला, अब जानु पऱ्यो हामी पनि। ल
बिस्तारै बिस्तारै अब त राम्रै छ बाटो त।
मम्मीले कोसेली बाँड्न थालिसक्नु भयो, कोसेली बाँड्न थालिसक्नु भयो मम्मीले। यहाँ हाम्रो म
जसले निमाएर पनि हुन्छ जसले।
के भयो, हाम्रो आन्टी यहाँ हुनुहुन्छ है। राति राति आइपुगेँ म, मेरो स्कुटर आएर हाम्रो घर हो, भोलि देखाउँला घर राम्रो।
मेरो त अलि राम्रो नि आएन होला है।
हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ, लड्दै पड्दै यो छोरी रुँदै होइन। को ऊ चाहिँ?
चान्दनको छोरी।
ऊ यो हो र अनुहार कस्तो अर्कै बाटो नि।
के भएर घाउ भयो?
साथी हो नि, यो साथी हो, थाहा छ नि।
के भएर घाउ भयो? साथी नै नचिने अहिले, मैले त चिनिनँ भने।
रबिनले ढकालेको।
रबिनले ढकाले? को रबिनले हो? ए
10को 10वटा चक्लेट दिन्न।
यहाँ बच्चाको टोली,
10 10 चक्लेट दिएको म त।
यहाँ पसलले साउनी साउनी के छ त खबर? किन तैँले लुका देखा त यहाँ के छ?
सो भने मेरी आमा
यहाँ कुकुरले मरेको कुखुरा कुरेर बिहानदेखि कुरेर बसे।
कुरेर बस्यो भने ल 9:30 बजीदेखि गएको छैन भनेदेखि कुरा छोडिदियो।
ए हाम्रो छत त यहीँबाट यस्तै रहेछ त नि, यहीँबाट है।
यस्तै भयो नि,
ए यहाँ चाहिँ कुकुर, एउटा कुखुरा मरेछ आन्टीहरूको।
यो ढोकामा पनि पानी हालिदिएको यहाँ
कुकुरले यहाँ बिहानदेखि कुरेर बस्यो, त्यो कुखुरा निकाल्न देखाइन।
कहाँ हुनु नि, यहाँ राखेँ मैले छोपेर, यहाँ कुरेर बसेको छ। बस बस बस, यहीँ बस्ने, कहीँ जाने होइन।
आमा अनि त खाना खाना पनि गएको छैन कुकुर।
यहीँ ल्याएर दिएँ मैले, ओर्लिँदै ओर्लिँदैन बाबु, कुरेर बस भनेपछि
अनि त्यो मरेको कुखुरा चाहिँ किन त्यहीँ राखिरहेको त गनाउला?
अहिले फालिदिने, त्यहाँ पौडेल फालिदिने। यहाँ छ स्टिङ त चाँडै थियो हिजो बाबा, यो जम्मै उडाएर हुरी बतासले टोक्दैन।
ओ आयो त यता फेरि टोक्ला नि। यो चाहिँ ब्रोइलर पार्यो आन्टीको कुखुरा फार्म।
चाँडा थियो।
ए एउटा चाहिँ के भएर मऱ्यो त अनि?
अनि झन् हिजोको हुरी बतासले जस्ता सस्ता सबै उ गऱ्यो। यो छोटो जात साथ छोटो हुनेहरूलाई गयो नि, बस्यो
यो कुकुर उता गयो। चे चे
जाँदैन, यही हो भने
चे यहाँ आयो।
कहीँ जाँदैन। काले
के हेर के कुरेर बस्यो त यसले मरेको कुखुरा चाहिँ?
देख्यो लगाएर अब त्यहीँ थाहा पायो लगाएर
यो कुकुरहरू कस्तो हुँदो रहेछ नि है मान्छेभन्दा नि मान्छेहरू कुरेर बस्थ्यो यहाँ।
ल बस बस अहिले बस। अब छोरो त कस्तो
हेर्नु त्यहाँ खानलाई होला यसले।
त्यहीँ बस, नचल,
ओइ नचला रे। यहाँ मरेको कुखुरा छ कुरेर बसिरहन्छ।
चलाउने होइन, बस्ने बस्ने, त्यहीँ बस, त्यहाँ बस्ने, आउने होइन तल।
आन्टीको मालिकनीको अर्डर फलो गर है।
अहिले हेर्नु न के भन्छ, बस्दै बस्ने
बस्छ
तर्किन त कसरी बस्छ।
एकछिन टर्च नि मन पऱ्यो।
लगाएर देख्यो,
अँ कुरेर बसिरहेको त्यहाँनिर यता र उता हेरेर आँखा टल्के हेर्नु नि त।
लगाएर देख्यो। अनि मान्छे चाहिँ पशु होइन, लगाएर
यसले के कुरेर बस्यो होला है त्यो?
त्यही कुखुरा भने यो कुरो के गर्यो भने अह होइन, 9:30 बजी फोहोर सफा गर्नलाई यतापट्टि थियो, त्यतापट्टि राखेको सुन्न गयो।
होइन कि त्यो खानालाई कुरेर बस्यो कि या त्यो
यो तैँले छुने होइन, यो खाने होइन, तैँले यो लगाएर मैले फाल्नुपर्छ, यो कुरेर बस्ने हो, तँ दिनभरि यहीँ बस्ने भनेपछि त्यो तल भनेपछि गएको छैन, त्यहीँ हो ल। उतापट्टि छेउपट्टि बस्थ्यो, त्यहाँ लगाएर लगाएर यहीँ बसिरह लगाएर
अझ नि बसिरह त्यहाँनिर
बस काले बस।
कुरेर यता र उता के भएर रोडिया चोदै हेरेर बस्छ नि।
देख्यो
यहाँबाट हामी फाल्यो भने यो टिफरमाथि पर्छौँ है हामी।
हो, त्यो ढुङ्गा उहाँ ओछ्याइदिए नि हुन्थ्यो, उहाँ झार्थ्यो भने
भन्नु न लौ न, यहाँ झारिदिनु पऱ्यो, यहाँ चिप्लो भयो भने।
यहाँ हेर
अनि यताको आन्टीहरूको घर, यताको यो चाहिँ बोर्डर, हाम्रो बोर्डर भएछ यताबाट हाम्रो घर फाइनल्ली।
तपाईँलाई
यहाँ चाहिँ के बनाउनु लाग्नु भएको रहेछ कुन्नि? ए यस्तो रहेछ नि त नि। हाम्रो घर चाहिँ पुरानो घर चाहिँ यता हो, पुरानो घर चाहिँ यहाँ धुरी हाम्रो पुरानो घरको। म चाहिँ भोलि बिहान, भोलि चाहिँ एउटा खतरा भ्लग ल्याउँछु छोरी के अरे साथीहरू। अनि यो पारिपट्टि बत्ती बलेर पारीको गाउँ, यो चाहिँ हाम्रो गाउँ। यहाँ माथि माथि गाउँ पुरै अँधेरो छ। भोलि उज्यालोमा सबै देखाउने छु, हेर्नु होला। मेरो भिडियोलाई चाहिँ माया गर्नु होला होइन साथीहरू। अनि हाम्रो ड्याडीहरू चाहिँ आउनु भएन क्या यति बेलासम्म। यस्तो रात परिसकेको छ, झमक्कै छ झमक्कै। ठ्याक्कै बोर्डर छुट्यो हाम्रो घर यतापट्टि, यता हाम्रो चाहिँ थपेको घर हो, त्यहाँबाट चाहिँ बाटो तल जाने। उफ कहाँबाट आइयो यो डाँडा कटेर, यो डाँडा कटेर उता उता उताबाट आइयो। कुकुर अझ नि कुरेर बसिरह होला। हेलो डगी, के छ कुरेर बस्छस्? उठे हेर न उठे, कुरकुर। अब चाहिँ जानु पऱ्यो, छोरीलाई पनि भोक लाग्यो होला बिचरा, स्कुलबाट आएर खरबुजा मात्र खाएर आएछ, खाजा पनि खाएको छैन। अब चाहिँ तल घर गएर मम्मीहरू आन्टीहरू सब कुरेर बसिरहेको रहेछ, यिनीहरू यो आइपुगेन के भयो भनेर। अब चाहिँ जान पर्यो आजलाई चाहिँ अब भिडियो यति नै हुन्छ होला साथीहरू। अब यो एडिट गर्नु पऱ्यो, यता गर्दा उता गर्दा मलाई आज दिन औषध गलेर हात दुखेर अलिअलि भए नि यस्तो बाटो आयो। अब पर्सि फर्किँदाखेरिको चाहिँ भाइले चलायो भने म त्यो बाटो अवश्य देखाउने छु कस्तो बाटो आज आजमा भनेर। अनि अब चाहिँ छोरीलाई पनि खाना खानिदिनु पऱ्यो, भोक लागिसक्यो, 8 7:30 8 बज्नु लागिसक्यो। सो आजलाई चाहिँ बिदा हुन्छ, हस् त, नमस्ते, bye bye, see next video. मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला। म चाहिँ मेरो जन्मघर, जन्मेको गाउँ आइपुगेकी छु। Bye bye. आइपुग्नु भयो यहाँ बल्ल बल्ल, तर धेरै चाँडो आइपुगेको छ यिनीहरू, मभन्दा 2 घन्टा पछाडि हिँडेर पनि म आएको आधा घन्टा भएको छैन। होइन मम्मी, ल खाना खान जाऊँ, अब खाना खान जाऊँ। सर चुरोट चाहिँ कसलाई किन्न लाग्नु भयो हजुरले? चुरोट खाने गरे खा? सर फेरि लाग्छ
यत्रो आँखा हेर्छ मलाई त्यसले, यत्रो आँखा हेर्छ।
टोक्दा टोक्ला होइन प्याकिङ।